पहिलो पटक गरिएको सन् 1871-72 सालको जनगणना अनुसार सम्पूर्ण दार्जीलिङ जिल्लाको जनसङ्ख्या 94,712 जना रहेको छ, जहाँ घरहरू थिए 18,864 वटा। जनगणना अनुसार युरोपेली, अङ्ग्रेज, Irish, Scottish, French, German, Italian, Persian, American गरेर 420 जना रहेको छ। यसरी नै युरेसियन 32 जना, नेपालीहरूमा आले, बस्नेत, छिबिङ, दमाई, देवान, दिलपाली, दरमाली, गाइने, गहले, घरती, गठवाल, गुरुङ, याखा, जमादार, जिम्पी, जिरेल, कामी, खाम्बा, खावा, लिम्बू, मगर, माझी, मोक्तान, नेवार, पहाडिया, रिसिङ्गिया, स्याङदेन, सार्की, सूचीकार, सुनुवार, तामाङ, ठाकुर, थामी, थापा गरेर 25,781 जना थिए। कुन कुन जातको कति कति जना थियो त्यसको पनि सङ्ख्या उल्लेख गरिएको भए पनि यस भिडियो लामो हुने सम्भावना देखेर मैले त्यो सूची यहाँ राखिनँ। र यसरी नै पुस्तैनी जनजातिका मानिसहरू जसमा धिमाल, लेप्चा, मेच, मुर्मी, उराउँ गरेर 14,088 जना रहेको छ। अर्ध हिन्दू जनजाति जसमा बारी, बाउसी, भुइयाँ, चमार, चण्डाल, डोम, दोसाँध, हाँडी, कोडा, माल, मेहतर, मुसाहार, राजवंशी, कोच गरेर जम्मा 23,124 जना रहेका थिए। हिन्दू कुलीन, ब्राह्मण र राजपूत गरेर 8,972, कुलीन जाति, मध्य कुलीन जाति बाहुन, वैद्य, कायस्थ गरेर 54 जना, बानिया जातिमा अगरवाल, बनिया, गन्दा बनिया, खत्री, मारवाडी, ओसवाल, पालिवाल, रोबी, स्वर्ण बानिया गरेर जम्मा 517 जना, पशु चराउने ग्वालाहरू 420 जना, मिठाई बनाउने जात हलुवाई र काण्डु गरेर 180 जना, कृषि जातमा अगुरी, बारुई, ताम्बुली, कैवर्ता, कोइरी, कुर्मी, माली, रुइला गरेर 1144 जना, सेवा कार्यसँग जडित जातहरू बेरा, धनुक, धोबी, हजाम, कहार गरेर 614 जना, कारिगर जातमा दर्जी, कामार, कुम्हार, सुनार, सुनुरी, सूत्रधर, तेली गरेर जम्मा 2767 जना, जुलाहा जात छापावाल, धुनिया, गणेश, जुगी, ताती गरेर 1701 जना, श्रमिक जातमा चुनारी र नुनिया गरेर 86 जना, नाउ चलाउने र माछा पाल्ने जातमा जालिया, केउट, माला र तियोर गरेर 81 जना, नर्तक, माग्ने र घुमन्ते, बैती गरेर 14 जना, जातीयताले चिनाउने हिन्दुस्तानी, मद्रासी, तेलेङ्गा, शेर्पा र भोटे गरेर 443 जना, वैष्णव, बौद्ध सन्यासी, देशी क्रिस्चियन गरेर 4062 जना, मुसलमानहरूमा मुगल, पठान, सैयद, सेरौ अवन्नति गरेर 6248 जना अनि अघोषित जात भनेर 1057 जना रहेको छ। सीएम म्याग्रतले सङ्ग्रह गरेको दार्जीलिङ जिल्लाको जनगणनामा दार्जीलिङ पहाडमा लाप्चे, नेपाली, भोटेको बाहुल्य छ अनि मधेस खण्डमा कोचे, मेचे, धिमाल, आदिवासी र बोडोहरूको सङ्ख्या अधिक छ। रैथानेहरू बाहेक दार्जीलिङ जिल्लामा अर्ध हिन्दू वा हिन्दू धर्मलाई आंशिक रूपमा अपनाएर जीवन निर्वाह गर्छन्। वास्तवमा प्राय 63 थरीका हिन्दूहरू र अर्ध हिन्दूहरू दार्जीलिङ जिल्लामा बसोबास गर्छन् भनेर लेखिएको छ। यहाँनिर अर्को चाखलाग्दो कुरा के छ भने बङ्गालीको कहीँ पनि कुनै उल्लेख गरिएको छैन र यसो भन्न सकिन्छ कि दार्जीलिङ जिल्लामा बङ्गालीको आगमन सायद सन् 1870-80 को दशकपछि मात्र भएको हो, अथवा यदि थियो भने पनि जनगणनामा जुन अघोषित जात 1057 जना छन् उनीहरूमा बङ्गाली समुदाय पनि पर्न सक्छन्।